कति बेला हो अङ्कल यो?
5 बजे भनेपछि।
5 बजे बिहान? बिहानै 5 बजे चाहिँ यसरी नागरिक यातायात चाहिँ दुर्घटना भएछ र के क्षति भयो भन्ने चाहिँ हामीलाई प्रत्यक्ष थाहा छैन। मेघ 1 ख 25 4 4 5 45 को सतासी होइन 45 को नागरिक यातायात चाहिँ यसरी दुर्घटना भएछ। के क्षति भयो भन्ने चाहिँ हामीलाई थाहा छैन, त्यही पनि हामीले चाहिँ यसरी गएको चाहिँ खिचेको छौँ। अङ्कल नमस्ते, यो के कति बेलाको हो?
5 बजेर 45 मिनट, 5:50मा भनौँ न।
5 बजे। ए कि यो उता धरानबाट आयो कि कताबाट?
यता काकरभिट्टा।
काकरभिट्टाबाट। गाडी त्यहाँ छिरायो?
गाडी जसो ओभरटेक गरेर एउटा डल्फिन भन्ने बस अगाडि निक्ल्यो, अनि त्यो अगाडि निक्लेपछि उताबाट एउटा गाडी आउँदैछ, उसलाई साइड दिने क्रममा त्यो फुच्चे लागेको कारण ड्राइभरले यता साइडको बाटो देख्न नसकेर गाडी पल्ट्यो। म स्वयं गाडीभित्रै पनि।
हजुर। ए भनेपछि के कसैलाई उयो भयो कि भएन अङ्कल?
साधारण हल्का चोट लागेछन् 3जनालाई, तर जान चाहिँ 11 जनै गयो हस्पिटल, तर त्यति खास उयो भएको होइन।
3जनालाई?
म प्रत्यक्ष गाडीमै थिएँ, म
ए हजुर चाहिँ यहीँ चढ्नु भएको थियो?
होइन, म उही सुर्तामोडबाट चढेर दमक जाँदै गरेको, अनि मेरो अलिकति त्यहाँ बिचमा सामान भएकोले गर्दा गाडीलाई पर्खेको।
ए हस् अङ्कल, हस्। अङ्कल के छ अनि यहाँको?
ठिकै छ कि म यहाँ मार्केटिङ गर्छु। धेरै यो पब्लिक बसहरूले चाहिँ धेरै नै पेलेर लान्छ होइन। म पनि मेगाश्रीको मार्केटिङ गर्छु र यसो हिँड्दाखेरि धेरै नै पेलेर लाने र यो पब्लिक बसको चाहिँ हदै ऊ गइरहेछ क्या, पेलेर लाने, ओभरटेक गर्ने, एउटा बसले अर्को बसलाई चाहिँ ओभरटेक गरेर लाँदा रहेछन् क्या।
हजुर, अलिकति साँगुरो बाटो भएर पनि होला।
कस्तो साँघुरो, धेरै साँघुरो पनि बाटो भयो र अर्को यो हाम्रो चाहिँ यो ट्राफिकले यो साइड साइडमा बोरा राखिदिन्छन् र त्यो गाडीलाई त्यो बोरालाई पनि बचाउनु पर्दाखेरि अनि एक त साँघुरो बाटोले गर्दाखेरि चाहिँ धेरै नै यहाँ एक्सिडेन्ट भएको देखिएको छ र भइ पनि राखेको छ।
हस् हस्।
हस्, धन्यवाद।